मेरो सुनवाई अनुसार ललितपुरले चाहिँ कर्मचारी एउटा चालक ड्राइभर राख्नको लागि 7 लाख देखि 10 लाख सम्म माग्छ भन्ने चाहिँ सुनवाईमा आएको छ।
पैसा तिरेर गर्नुभएको उहाँले।
पैसा हुने चाहिँ ड्राइभर हुन पायो, पैसा नहुने चाहिँ सडकमै सुत्नुपर्ने अवस्था देखियो। हिरासतमा 16 जना हिजो जबरजस्ती लोड गरेर लगिरहेको छ र अहिलेसम्म रिहा भएको छैन। बालेन शाह काठमाडौँको सरसफाइमा राम्रोसँग जुट्नु भएको छ, त्यसलाई सेल्युट गर्नुपर्छ। घरै तोडफोड गरेर, ढोका तोडफोड गरेर हाम्रा केटाहरूलाई जबरजस्ती गरेर लोड गरेर हिरासतमा राखिएको छ। नमस्कार, मेरो नाम श्याम सुन्दर श्रेष्ठ हो। यहाँ काठमाडौँ महानगरपालिकाको राज्यको फोहोर चाहिँ विगत 2062 सालदेखि यो सिसडोल भन्ने ठाउँमा हाम्रै ठाउँमा ल्याएर खसालिरहेको छ र अहिले 15 वर्ष त्यहाँ फोहोर राख्दा राख्दै पनि अहिले बन्चरोमा ल्याएर व्यवस्थापन गर्यो, तर राम्रोसँग व्यवस्थापन गरेको छैन। र राज्य पक्षले हिजोका दिनदेखि नै यहाँका स्थानीय बासिन्दालाई एक घर एक रोजगार दिन्छु भनेको थियो र आश्वासन मात्र दिइरहेको थियो र अहिले राज्य पक्षले कुनै अवस्थामा पनि यहाँका व्यक्तिहरूलाई रोजीरोटी र अनि रोजगार दिन सकिएको छैन, दिएको पनि छैन। र त्यसपछि हामी यहाँ फोहोरले अति नै दुर्गन्धित भएर हामी बाँच्ने अवस्था पनि देखिन्न र यहाँ थुप्रै रोगहरू निम्त्याइसक्यो र क्यान्सर रोगले गर्दामा अब थुप्रै मान्छे मरिसक्यो। र यो हाम्रो नुवाकोट जिल्लाको ककनी गाउँपालिकाको बेल, दक्षिण बेल र पूर्वी बेलको हाराहारीमा यहाँ दक्षिण बेलमा यो सिसडोलको पेराफेराको छेउछाउमा 75% बिरामीहरू उत्पादन भयो यहाँ यो क्यान्सरको पीडित पछि। र त्यसपछि यो राज्य पक्षले हेर्नुपर्ने हो र अहिलेसम्म राज्य पक्षले दमन गरेर यहाँका आवाजहरूलाई, यहाँका बुलन्दहरूलाई चाहिँ सुनवाई नभइकन खालि दमन गरेर मात्र फोहोर जारी राखेको अवस्था देखिन्छ। र हिजो पनि यहाँका युवाहरूले हामी बेरोजगारी भयौँ, हामीलाई चाहिँ राज्य पक्ष र कुनै महानगरपालिका, ललितपुर महानगरपालिका र प्राइभेट सेक्टरले एक दुईजना या त कति सकिन्छ, संस्थाले कति सकिन्छ, काठमाडौँ महानगरपालिकाले कति सकिन्छ र ललितपुरले कति रोजीरोटी दिन सकिन्छ यहाँका स्थानीय बासिन्दालाई, अति प्रभावित क्षेत्रका मान्छेहरूलाई भनेर यसो आवाज उठाउँदाखेरि हिजो प्रहरी दमन गरेर हाम्रा माहौल यहाँको प्रस्ताव हेर्नु, हामीलाई रोजगार दिनुहोस् भनेर सडकमा उत्रिँदाखेरि जबरजस्त राज्य पक्षले प्रहरी दमनले गर्दामा हाम्रा युवाहरू अहिले हिरासतमा 16 जना हिजो जबरजस्ती लोड गरेर लगिरहेको छ र अहिलेसम्म रिहा भएको छैन।
कसरी भयो त्यो चाहिँ माहौल चाहिँ सिर्जना कसरी भयो तपाईँहरूले?
र त्यसपछि यहाँ खालि राज्य पक्षबाट प्रहरी दमनबाट अहिले स्कटिङ गरेर फोहोर लगिराखेको छ। यो न्याय हो कि अन्याय हो, यो राज्य पक्षले हेर्नुपर्ने अवस्था देखिन्छ। र यहाँ अब सधैँभरि अब यसरी यहाँका स्थानीयलाई दमन गरेर कतिसम्म फोहोर ल्याउने र कि त यहाँका स्थानीयहरूलाई यो ठाउँबाट वञ्चित बनाएर अर्कै ठाउँमा राज्य पक्षले सार्नुपर्छ कि त फोहोर यहाँ सदाको लागि बन्द गर्नुपर्ने अवस्था देखिन्छ। र किनकि यो फोहोरको व्यवस्थापन नगरिकन जबरजस्त ल्याएर मल खाल्डो जस्तै ल्याएर फालिरहेको छ, यो छरबस्त गरिरहेको छ। यो बाटोघाटोमै बस्न नहुने गरी कहिलेकाहीँ छरिएर गाडीहरू हिँडे गुडाइराखेको छ। केही अवस्थाले गर्दाखेरि यहाँका स्थानीयहरूलाई साह्रै मर्कामा परेको छ र पीडामा पनि परेको छ र यो पीडा राज्यपक्षले अहिलेसम्म सुनवाईमा आएको देखिएको छैन।
हामीले सुनेको अनुसार चाहिँ यहाँ जब घरभित्र मान्छे थिए तिनीहरूलाई पनि नेपाल प्रहरीले चाहिँ समात्दै लग्यो भन्ने सुनेको छ, त्यो चाहिँ कतिसम्म साँचो हो?
यो सरस्वती साँचो हो। यहाँ अब हामी कुन अवस्थामा जाने र हाम्रो रोजीरोटी कसरी पाउने भन्ने छलफल गर्नको लागि एउटा कोठामा हाम्रा युवाहरू गएको रहेछ र त्यसपछि गएको अवस्थामा प्रहरी दमनबाट त्यहाँ घरै तोडफोड गरेर, ढोका तोडफोड गरेर हाम्रा केटाहरूलाई जबरजस्ती गरेर लोड गरेर हिरासतमा राखिएको छ।
तर पनि पहिलाको जस्तो छैन, जब मेयर बालेन शाह आइसकेपछि धेरै चाहिँ कामहरू अघि बढिरहेको छ भन्ने कुरा आएको छ। तर मेयर बालेन शाह आउनु र पहिलाको अवस्थामा चाहिँ तपाईँहरूले यहाँको बासिन्दाको हिसाबले पनि के कति फरक पाउनुभएको छ?
अहिले बालेन शाह काठमाडौँको सरसफाइमा राम्रोसँग जुट्नु भएको छ, त्यसलाई सेल्युट गर्नुपर्छ। र अहिले यहाँ त अब ककनीले हेर्नुपर्ने हो र नुवाकोट जिल्लाको ककनी पालिका र काठमाडौँ महानगरपालिकाको संयोजन गरेर कुन अवस्थामा जाने, आधुनिकीकरणबाट जानुपर्छ भन्ने उहाँहरूको एउटा मिलेमतोको आवश्यकता छ। किनकि सबै थोक सबै एकजनाले मात्र सम्भव छैन, हामी सबै मिलेपछि मात्र सम्भव छ। एक्लै थुक सुक र सयले थुके नदी हुन्छ। किनकि काठमाडौँवासीलाई त काठमाडौँ मात्र सफा गर्न त मन लाग्छ नि, तर ककनीलाई चाहिँ ककनी त दुर्गन्धी बनाउन त चाहँदैन।
त्यही कारणले समन्वयन गर्नुपर्छ भन्ने म भन्ठान्छु।
अलिकति बालेनको नजर चाहिँ नपुगेको हो कि यहाँ भन्ने तपाईँको धारणा त्यो हो?
होइन, बालेनले पनि सहकार्य गर्नुपर्ने देखिन्छ, किनकि अब जुनै कुनै अवस्थामा अब उहाँको काठमाडौँको फोहोर चाहिँ यहाँ ल्याउनको लागि त होइन सिधै ल्याउन त मिल्दैन, तर कोर्डिनेसन त गर्नुपर्छ, छलफल गर्नुपर्छ। र ककनीले नसक्ला, बालेन सरले नसक्ला, राज्य पक्षले त हेर्नुपर्छ। राज्य पक्षले चाहिँ यो फोहोरको लागि कुन दृष्टिकोणले हेर्नु भएको छ त्यो चाहिँ राज्य पक्षले पनि हेर्नु पर्यो त। दुईवटा काठमाडौँ महानगरपालिका र ककनी गाउँपालिकाले मात्र हेरेर त सम्भव छैन। त्यसको लागि यो ककनी र काठमाडौँ महानगरपालिका समन्वयन गर्नुपर्छ, ललित पनि समन्वयन गर्नुपर्छ। र मेरो सुनाइ अनुसार ललितपुरले चाहिँ कर्मचारी एउटा चालक ड्राइभर राख्नको लागि टेन्डर प्रथा जस्तो 7 लाखदेखि 10 लाखसम्म माग्छ भन्ने चाहिँ सुनाइमा आएको छ। यो कतिसम्मको हो, ललितपुरले यसको स्पष्टीकरण र जानकारी हामीलाई दिनुपर्छ।
हस्, धन्यवाद।
नमस्कार।
अरू पनि अलिक एक दुईजना सब फोहोरको गाडी चलाउन ड्राइभर बन्नको लागि चाहिँ एउटा व्यक्तिले 7 लाखसम्म तिर्नुपर्छ भन्ने कुरा हामीले पनि कतै कतै सुन्यौँ।
7 लाख के को लागि माग्छ?
त्यो कुरो चाहिँ वास्तवमा के हो?
यो वास्तविकता मेरो लागि त साँच्चै हो कि जस्तो पनि लाग्छ, किनकि यहाँका हाम्रा ड्राइभरहरूले जो धनी मानी हुन्छ नि त, जो व्यक्तिसँग पैसा हुन्छ त्यो व्यक्तिले 10 लाख तिरेर पनि म ललितपुरमा जागिर खान्छु ड्राइभर बन्नको लागि भनेर यहाँ हुटिङ मचाइराखेको छ। र यहाँ त गरिब व्यक्तिहरू छ, त्यो गरिब व्यक्तिहरूले कसरी उठान पाउँछ त? 7 लाखदेखि 10 लाखसम्म त तिर्न सक्दैन। एउटा ड्राइभर बन्नको लागि रोजीरोटीको लागि अब दसौँ लाख खर्च गर्नुपर्ने अवस्था देखिएको छ।
त्यो चाहिँ ललितपुर महानगरपालिकाले तपाईँ यहाँ चाहिँ ड्राइभर बनाउनको लागि 10 लाख दियो भने ड्राइभर बनाउँछु भनेको हो।
यो ललितपुर महानगरपालिकाले त्यहाँसम्म यो अहिले होहलामा चलिरहेछ। हाम्रो ड्राइभरले पनि एक दुईजना सीमित हामीले पनि हामीले दियौँ खायौँ भन्ने अवस्था पनि सुनाइमा आएको छ। र त्यसपछि काठमाडौँ महानगरपालिकाले अहिलेसम्म यहाँका व्यक्तिहरूलाई चाहिँ ड्राइभरको लागि आह्वान त गरिएको छैन, तैपनि अहिले 50-60 जनाले त्यहाँ ट्रायल दिइसक्यो ड्राइभर बन्नुको लागि। र काठमाडौँ महानगरपालिकाले चाहिँ अहिलेसम्म चाहिँ यो पैसाको चाहिँ चलखेल गरिएको अवस्था देखिएको छैन।
तर एउटा ड्राइभरै बन्नको लागि त्यति धेरै चाहिँ मान्छे किन खर्च गर्न चाहन्छ, तपाईँलाई कस्तो लाग्छ?
यो त अर्थ लाग्दैन यसको, यो त अनर्थ हो। किनकि ठुलो माछाले बुढा मान्छेलाई खेद्दै खेद्दै खाने जस्तो यो टेन्डरी प्रथा हो कि टेन्डर प्रथा हो। किनकि अब यो त गरी खाने समय हो, समयले कोल्टो फेरिसकेको छ। तैपनि त एउटा रोजगारको लागि दसौँ लाख तिर्ने मान्छे, त्यो मान्छेलाई मैले मान्छे भन्न ठान्दिनँ। किन
त्यो 10 लाख, 8 लाख, 7 लाख छ नि, त्यो पैसा चाहिँ कसलाई दिने हो?
हजुर
अब नगरपालिकालाई नै कि अब त्यो एजेन्टलाई?
यो सेटिङ मिलाएर खाँदो रहेछ त्यहाँ। यहाँदेखि यो स्थानदेखि तह तब्काबाट सेटिङ मिलाउँदै मिलाउँदै त्यहाँको हाकिमसम्म पनि त्यो रकम पुग्दो रहेछ भन्ने सुनाइमा आएको छ।
भनेको त्यो ग्रुपमा तपाईँको केही यहीँका केही स्थानीय पनि हुनुहुन्छ जो
हस्, धन्यवाद।
यहाँका स्थानीयले त दसौँ लाख तिरेर खाइसकेको प्रमाणीकरण भइसक्यो।
पैसा
किन प्रमाण नै भइसक्यो।
प्रमाणितै भइसक्यो।
किनकि ट्रायल दिँदाखेरि अब यो लाइसेन्स रिन्यू नभएको व्यक्तिलाई पनि सिधै नै त्यो रकम बुझाइसकेपछि त्यहाँबाट ऊ सबै पास गरेर उसलाई गाडी चालकमा राखिसक्यो र फोहोर पनि यहीँ ल्याइसक्यो।
अहिले उहाँ ड्राइभर हुनुहुन्छ, चलाउनुहुन्छ गाडी, पैसा तिरेर गर्नुभएको उहाँले।
उहाँ ड्राइभर हुनुहुन्छ ढुक्क साथ पैसा हुने चाहिँ ड्राइभर हुन पायो, पैसा नहुने चाहिँ सडकमै सुत्नुपर्ने अवस्था देखियो।
हस्, धन्यवाद।